हामी त्रीबी शिक्षण अस्पतालमा छौँ। डाक्टर गोविन्द केसी 16औं अनसन बसिरहनु भएको छ र आज 16औं अनसनको पनि 24 दिन पुगिसकेको छ। उहाँ 16औं अनसन जुन इलामबाट सुरु गर्नुभएको थियो र उहाँको स्वास्थ्य अवस्था बिग्रिसके पछाडि उहाँलाई नाइट भिजन हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो र आज त्यो अनसनको 24 दिन पुगिसकेको छ। उहाँको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। यहाँ त्रीबी शिक्षण अस्पतालको आजको वस्तुस्थितिको बारेमा वर्णन गर्ने हो भने केही बेर अगाडि मात्र यहाँ डाक्टर गोविन्द केसीको पक्षमा नाराबाजी गरिरहेका जुन चिकित्सकहरूले समर्थन गरिरहेका चिकित्सकहरू राष्ट्रपति भवनमा गएर राष्ट्रपतिको ध्यानाकर्षण गराउने र जुन विधेयक प्रमाणित गर्नका लागि रोक्ने भनेर उनीहरू यहाँबाट हिँड्दै गर्दा 17 जना चिकित्सकहरूलाई प्रहरीले गिरफ्तार गरेर यति बेला भृकुटी मण्डपको नेपाल पुलिस क्लबमा लगेर राखिरहेको छ। यहाँको हामी वस्तुस्थितिको बारेमा वर्णन गरिरहँदा यहाँ सधैँ जस्तो बिरामीको चाप पनि कम देखिएको छ। आम सर्वसाधारणहरू जुन अस्पतालभित्र आइरहेका छन् उनीहरू अलमलमा परिरहेका छन्। आज नेपाल चिकित्सक सङ्घको नेतृत्वमा निजी, सरकारी, सामुदायिक, आकस्मिक बाहेकका सेवा बन्द गर्ने भनेर जुन घोषणा गरे पनि यहाँ त्रीबी शिक्षण अस्पतालमा आंशिक रूपमा केही प्रभाव परे पनि यहाँ सेवा भने पूर्ण रूपमा सुचारू भइरहेको छ। दर्शकबिन, हामी यसै विषयमा यहाँ जुन सर्वसाधारण उपस्थित हुनुहुन्छ, आउनुहोस् हामी उहाँसँग जान्ने प्रयास गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार, म चाबेलबाट।
हजुर कहाँबाट आउनुभयो, के का लागि आउनुभयो?
म त सामान्य जनरल ओपिडीको लागि आएको हो।
आज तपाईँ अस्पतालमा यहाँ बिहान भएका घटनाको प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो, खास के भइरहेको थियो हामीलाई जानकारी गराउनुहोस् न।
हजुर, हामी आउँदाखेरि त यहाँ डाक्टरहरूको एउटा आन्दोलन थियो, सानो ग्रुप थियो उहाँहरूको। अनि हामी लाइन बसेर टिकट लिइसकेपछि हामी पनि एकबद्धता जनाउनु पर्यो भनेर त्यहाँनिर पुग्दाखेरि चाहिँ फेरि सुनसान भयो। पछि कुरा बुझ्दा चाहिँ पुलिसको हस्तक्षेपबाट उहाँहरूको आन्दोलन चाहिँ रोकिएछ भन्ने कुरा हामीले थाहा पायौँ।
जस्तो यहाँ आज सेवा सुविधाहरू जुन चिकित्सकहरूले आज साङ्केतिक रूपमा जुन इमर्जेन्सी बाहेकका अरू सेवा बन्द गर्ने भनेर भनिरहँदा यहाँको सेवा कस्तो भइरहेको छ?
होइन, इमर्जेन्सी बाहेकका पनि ओपिडीहरू खुलेका छन् भित्र। सामान्य अनिवार्य ओपिडीहरू जस्तो जनरल ओपिडीहरू, गाइनोका ओपिडीहरू खुलेकै भेट्यौँ हामीले। एक दुईवटा कुनै कुनै बन्द भएको होला न, अरू त यथावत रूपमा सञ्चालन भइराखेका छन्।
जस्तो डाक्टर गोविन्द केसीको तपाईँ एउटा सर्वसाधारण हुन्छ, केसीको अनसनलाई तपाईँ कसरी हेर्नुहुन्छ र चिकित्सकहरूले उहाँको समर्थनमा अस्पतालै बन्द गर्ने सम्मको चेतावनी दिइरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ चिकित्सकहरूले जुन उहाँको सपोर्टको लागि अस्पतालै बन्द गर्नुभएको छ, यसलाई चाहिँ मैले चाहिँ एकदम सकारात्मक रूपमा लिएको छु र यसको चाहिँ म पूर्ण रूपमा समर्थन, एउटा आम जनताको नाताले हैसियतले पूर्ण रूपमा समर्थन गर्दछु। किनभने डाक्टर केसी स्वयं व्यक्तिको लागि उहाँ आफू अनसनमा बसिरहनु भएको छैन र यो उहाँको चाहिँ 16औं अनसन, त्यसमा पनि 16औं अनसनको 24औं दिनमा उहाँ अनसनमा बसिरहँदा पनि एउटा व्यक्ति राष्ट्रको लागि त्यत्रो ठुलो योगदान गरिराखेको मान्छेका प्रति सरकारको ध्यान आकर्षण नहुँदाखेरि चाहिँ एकदमै दुःख लागेको छ हामीलाई। उहाँ व्यक्ति स्वार्थको लागि होइन, सम्पूर्ण राष्ट्रको हितको लागि नै उहाँ लाग्नु भएको छ र उहाँको सपोर्टको लागि यो नेपाल अधिराज्यभरिको मेडिकल क्षेत्र मात्र होइन, सम्पूर्ण हामी आम नागरिकहरू चाहिँ मैदानमा उत्रिनुपर्छ भन्ने लागेको छ।
हस्, धन्यवाद। दर्शकवृन्द, यही माघ 11 गते प्रतिनिधि सभामा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित भएको छ भने 17 गते जुन राष्ट्रिय सभामा यो विधेयक पारित भइसकेको छ। यद्यपि गोविन्द केसीसँग सरकारले गरेका मागहरू पुरा नभएको भन्दै गोविन्द केसी अनसनमा बसिरहनु भएको छ र चिकित्सकहरूले पनि गोविन्द केसीको पक्षमा समर्थन जनाउँदै उहाँको जीवन रक्षाको माग गर्दै र उहाँका मागहरू पुरा गर्नका लागि यति बेला अस्पतालहरू आज आकस्मिक बाहेकका अरू सेवाहरू पूर्ण रूपमा बन्द गराउने चेतावनी दिइसकेका छन्। यद्यपि जुन नेकपा अन्तर्गतका राष्ट्रिय चिकित्सक सङ्घहरूले भने यो बन्दको अवज्ञा गरेका छन्। डाक्टर केसीलाई भेट्नका लागि कल्याण श्रेष्ठ, सुशीला कार्की, जुन प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र आजै पूर्व राष्ट्रपति रामवरण यादव पनि 3 बजे उहाँलाई भेट्न उहाँको जुन अनसनमा ऐक्यबद्धता जनाउनका लागि आउँदै हुनुहुन्छ र हामी यहाँको वस्तुस्थितिको बारेमा तपाईँलाई वर्णन गरिरहेका छौँ। अबको क्रममा तपाईँलाई भने हामी केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।